बनाउने कुरामा र आम नागरिकले शिक्षा पाउने कुराहरूमा पनि थप प्रेरणा मिल्नेछ र त्योतर्फ लाग्नका निम्ति पनि यो महोत्सवले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मेरो विश्वास छ। र धेरै विद्वानहरूको जुन प्यानल डिस्कसनहरू हुनेछ, त्यो डिस्कसनका माध्यमबाट पनि नयाँ कुराहरू त्यो महोत्सवका माध्यमबाट प्राप्त हुने कुरा हामीले विश्वास लिएका छौँ। र यो महोत्सव, यो 3 दिनको हाम्रो बसाइ, यो शिक्षाको हाम्रो यो छलफलबाट जे निष्कर्ष निस्किन्छ त्यो निष्कर्ष चाहिँ सुन्न चाहिँ एउटा नयाँ कोसे ढुङ्गा साबित हुनेछ भन्ने आशा विश्वासका साथ यो महोत्सवले जे उद्देश्य राखेको छ त्यो उद्देश्य प्राप्त गर्नका निम्ति तपाईँहरू सबैको साझा प्रयत्नबाट पनि यो महोत्सव सुन्दरहर्चा नगरपालिकाले गरेको यो महोत्सव मेरो हो भन्ने सबैले बुझिदिएर यसभित्र तपाईँहरूले सबैले अवदान गरिदिन पनि म हार्दिक अनुरोध गर्दै आज यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा कोशी प्रदेशका माननीय मुख्यमन्त्री प्रमुख अतिथिको रूपमा हुनुहुन्छ। धेरै विद्वान वर्गहरू आफ्नो व्यस्त समयका बावजुद पनि यहाँ यो कार्यक्रमलाई महत्त्व दिएर यहाँ उपस्थित हुनुभयो। उहाँहरू सबैलाई म आभार व्यक्त गर्दै म मेरो भनाइलाई पनि बिदा हुन्छु। हस्त धन्यवाद। जय शिक्षा।
धन्यवाद नगर प्रवक्ता रोशन प्रसाद ढकालज्यू। हाम्रो अघिल्लो कार्यक्रमलाई थोरै तलमाथि गर्दै र कार्यक्रमलाई निरन्तरता समेत दिँदै जानको लागि अबको हाम्रो कार्यक्रम मन्तव्यको राखिएको छ र मन्तव्य यो कार्यक्रममाथि आफ्नो शुभकामना मन्तव्य अत्यन्त छोटो रूपमा 3 देखि 5 मिनटभित्र मात्रै राखिदिनु भयो भने हाम्रो योभन्दा पछाडि प्यानल डिस्कसनको प्रोग्राम पनि रहेको हुँदा म अतिथिज्यूहरूलाई समयको पाबन्दीलाई ख्याल गरिदिनुको लागि अनुरोध गर्दै म शुभकामना मन्तव्यको लागि आमन्त्रण गर्छु श्री ठाकुर प्रसाद सुवेदी, शिक्षक महासङ्घ सुन्दरहैँचाका अध्यक्षज्यूलाई। छरिएर रहनुभएका सम्पूर्ण स्काउटका भाइ बहिनीहरू अब चाहिँ यहाँहरू तयारी अवस्थामा रहिदिनुको लागि म अनुरोध गर्छु। हाम्रो प्रमुख अतिथिज्यू भित्रिन लाग्नु भएको समेत जानकारी गराउँछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सुन्दरहैँचा नगरपालिकाद्वारा आयोजित प्रथम शैक्षिक महोत्सव 2082 कार्यक्रमका अध्यक्ष एवं सुन्दरहैँचा नगरपालिकाका नगर प्रमुखज्यू,